प्रधानमन्त्री शेरबहादुर देउवा केपी शर्मा ओली पथमा लागेको नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको आरोप। जनप्रतिनिधिले 2 दिनमा खाए 803 किलो मासु, कहाँ गयो त यतिका धेरै? पार्टी बाहिर जस्तो सुकै राम्रो गठबन्धन भए पनि पार्टीभित्र एकता नभए केही नहुने शेखर कोइरालाको देउवालाई चेतावनी। चलचित्र विकास बोर्डको अध्यक्षमा भुवन केसी भए नियुक्त। नागरिकहरूको लापरवाहीले कोभिड संक्रमित बढ्दै, कति पुगे त यसबारे पुरा जानकारी। सिन्धुपाल्चोकको खोलामा खसेर 2 जनाको मृत्यु। गठबन्धन दलबीच सम्मानजनक सिट बाँडफाँड नभए टुलुटुलु हेरेर नबस्ने अध्यक्ष माधव कुमार नेपालको चेतावनी। धर्ममा सत्तारूढ दल गठबन्धन, प्रचण्ड नेपालको नीति, ओली रिझाउने देउवालाई बिझाउने। चुनाव जित्न 10 करोड रुपियाँसम्म खर्च गएको सूचना पाएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। कर्णाली प्रदेश सभामा माग सम्बोधन नभए संसद अवरुद्ध गर्ने माओवादी केन्द्रको चेतावनी। सिंहदरबारमा छलफलपछि वामदेव गौतमको प्रतिक्रिया, अबको हाम्रो नेता पुष्पकमल दाहाल प्रचण्ड। समाजवादी केन्द्र बनाउने रणनीतिबारे प्रचण्ड र वामदेव गौतमबीच छलफल। एमसीसीको मतिया सेरे चोर देश छोड शेरबहादुर देउवा भन्दै कार्यक्रममै नाराबाजी, झन्डै शेरबहादुर देउवामाथि हात हालाहाल। गायिका दिलमाया सुनार हत्या आरोपीका पूर्वपक्षका लागि थुनामा। उपेन्द्र यादव एमालेसँग चुनावी गठबन्धन बनाउने गृह कार्यमा सत्ता गठबन्धनसँग टाढिए। नेपाली नागरिकता रद्दीको टोकरीमा फ्याँक्ने कुरा नभएको एमाले महासचिव शङ्कर पोखरेलको भनाई। काङ्ग्रेसलाई मात्र होइन एमालेलाई पनि धक्का दिने पक्षमा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल। भरमको राजनीति नगर्न एमालेलाई काङ्ग्रेसको चेतावनी। नागरिकता विधायक फिजीकरण सिक्किमीकरण गर्ने विदेशी रणनीति भएको नेकपा मालेको भनाई। नागरिकता विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव राष्ट्रिय सभाबाट पारित भयो। गाई चुनाव चिन्हबारे अन्तरिम आदेशले तरङ्ग, एमालेको सूर्य चिन्ह नरहन सक्ने। हसिया हथौडाबाटै चुनाव लड्न माधव कुमार नेपाल र बाबुराम भट्टराई सहमत। एसईमा दुई थरी मूल्याङ्कन कस्तो कहिले आउँदैछ त नतिजा, यसबारे पुरा जानकारी। तीनकुनेको कल सेन्टरमा प्रहरीको छापा, एक चिनिया र 2 भारतीय सहित 36 जना पक्राउ। एसईई नतिजा सार्वजनिक गर्ने अन्तिम तयारी, यसरी हेर्न सकिनेछ। र निर्मला हत्या प्रकरणको 4 वर्ष, दुर्गा देवीको न्याय पाउने आशा हरायो, प्रहरी अहिले पनि डीएनएकै खोजीमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य खबरबाट सुरु गरौँ। दर्शकबिन, राष्ट्रिय परीक्षा बोर्डले एसईई परीक्षाको नतिजा आज या भोलि सार्वजनिक गर्ने अन्तिम तयारी गरेको छ। जस अन्तर्गत एसईई परीक्षा 2078 को नतिजा सम्बन्धी विवरण हेर्न मिल्ने व्यवस्थाका लागि विभागले विभिन्न कम्पनीहरूलाई जिम्मा दिएको छ। विभागले नतिजा सम्बन्धी विवरण वेबसाइट, एसएमएस मार्फत समेत हेर्न सकिने बनाएको जानकारी प्राप्त भएको छ र आइभिपी आर मार्फत प्रकाशित गर्ने र त्यसका लागि छुट्टा छुट्टै संस्थाहरूलाई छुट्टा छुट्टै सर्कोड र वेबसाइट प्रयोग गर्न स्वीकृत दिएको जानकारी दिएको छ। विभागले एसईईको नतिजा कहिले सार्वजनिक गर्ने भन्ने बारे भने जानकारी दिएको छैन, तर एसईईको नतिजा आज या भोलि प्रकाशन हुने भित्रबाटै खबर प्राप्त भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, अन्ततः हसिया हटौटाबाटै चुनाव लड्न माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई सहमत भएको भित्रभित्रै खुलासा भएको छ। नेकपा समाजवादी केन्द्र बनाउने गरी छलफललाई तीव्र पारेका 4 कम्युनिस्ट घटकले माओवादी केन्द्रकै चुनाव चिन्ह गोलाकारभित्र हसिया हटौडा लिएर आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा भाग लिने जानकारी प्राप्त भएको छ। जसमा जसपा पुनर्गठन गरेका डाक्टर बाबुराम भट्टराईको नयाँ गठन हुने पार्टी नेकपा एकीकृत समाजवादी पार्टी र वामदेव नेतृत्वको नेकपा राष्ट्रिय अभियान पार्टी गोलाकारभित्रको हँसिया हतौडा चिन्ह लिएर चुनावमा जान सहमत भएका हुन्। यसअघि यो चुनाव चिन्ह नेकपा माओवादी केन्द्रले प्रयोग गरेको थियो। 2074 सालको चुनावमा डाक्टर बाबुराम भट्टराईले आँखा चुनाव चिन्हबाट निर्वाचनमा भाग लिएका थिए। गत वैशाखको चुनावमा माधव कुमार नेपालको पार्टीले कलम चुनाव चिन्ह लिएको थियो। भर्खरै खुलेको वामदेव गौतमको पार्टीले भने चुनावमा भाग नलिएको अवस्था रहेको छ। चारै दलले आगामी चुनावमा समाजवादी गठबन्धन बनाएर जाने सहमति जुटाएका छन्। समाजवादी गठबन्धन बनाएर चुनावमा जान्छौँ, छलफलमा सहभागी डाक्टर बाबुराम भट्टराई निकट एक नेताले जानकारी दिएका छन्। उनले भने मतदान चिन्ह माओवादी केन्द्रको गोलाकारभित्रको हँसिया हतौडा नै लिने लगभग समझदारी भएको छ। लिखितम भने भएको छैन। माओवादी 2064 देखि सोही चुनाव चिन्हबाट चुनाव लडेकाले जनतामा चर्चित नै छ। यसैलाई लिने कुरामा विवाद नभएको उनले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता नागरिकता विधेयकले नेपालमा निकै ठूलो हंगामा मचाएको छ भने पार्टीहरू समेत फुटको संघारमा पुगेका छन्। यसैबीच नागरिकता विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव राष्ट्रिय सभाबाट पारित भएको छ। नागरिकता विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सोमबार राष्ट्रिय सभाको बैठकले सर्वसम्मत रूपमा पारित गरेको छ। त्यसअघि बैठकमा उक्त विधेयकमाथि सैद्धान्तिक छलफल भएको थियो। सैद्धान्तिक छलफलमा उठेका प्रश्नमाथि गृहमन्त्री बालकृष्ण खाँडले जवाफ दिएका थिए। दर्शकबिन, सो जवाफमा अन्ततः नागरिकता विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव राष्ट्रिय सभाबाट पारित भएपछि अब के हुन्छ भन्ने त्यो अन्यल देखिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा मालेले प्रतिनिधि सभाबाट पारित गरिएको नागरिकता संशोधन विधेयकप्रति आपत्ति जनाएको छ। पार्टीले यसलाई नेपाललाई फिजीकरण, सिक्किमीकरण गर्ने विदेशी रणनीतिको सेवा गर्ने राष्ट्रघाती कदमको संज्ञा दिएको छ। पार्टीका महासचिव सीपी मैनालीले एक विज्ञप्ति जारी गर्दै भनेका छन्, नेपाललाई फिजीकरण सिक्किमीकरण गर्ने भारतीय रणनीतिको ताबेदार बनेको देउबा प्रचण्ड डम्फाको यो विदेश कम्फर्टेबल सरकारको प्रतिपक्षी नेकपा एमालेको मिलो मत्तोमा 2079 साल साउन 6 गते प्रतिनिधि सभाबाट कालो नागरिकता ऐन 2063 संशोधन विधेयक 2079 पारित गरिएको बताएका छन्। यसअघि सरकारले विदेशबाट बिहे गरी नेपाल आउने महिलालाई तत्कालै अङ्गीकृत नागरिकता दिने नेपाली जनताबाट व्यापक विरोध भइरहेको, राष्ट्रिय हित विपरीत रहेको पुरानो चलन अनुसारको राष्ट्रघाती कानुनलाई नै यसअघि बढाएको भन्दै उनले यस्तो बताएका छन्। यसैबीच जनताको मागलाई कुल्चिँदै परमादेशी सरकारले बिना छानबिन विशेषतः जन्मसिद्ध नागरिकताका बालिग सन्तानलाई वंशजको आधारमा नेपाली नागरिकता दिने कानुन बनाएको भन्दै यसमार्फत ठूलो सङ्ख्यामा विदेशीले नेपालको वंशजको नागरिकता लिने ढोका खुलेको मैनालीले बताएका छन्। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले आगामी निर्वाचनमा नेकपा एमालेसँग चुनावी तालमेल गर्ने गरी गृह कार्य थालेका छन्। यो सँगै गठबन्धन टुट्ने पक्का भएको छ। पछिल्लो समय एमाले अध्यक्ष केपी शर्मा ओलीसँग यादवको भेटघाट बाक्लिएको समाचार आएका छन्। जसपा अहिले फुटिसकेको छ। डाक्टर बाबुराम भट्टराईले छुट्टा छुट्टै नयाँ दल गठन गर्ने भएका छन्। यादव भने आगामी सांसदको निर्वाचनमा रणनीति बुन्न व्यस्त रहेका छन्। स्रोतका अनुसार यादवले देशव्यापी रूपमा पाँच दलीय गठबन्धनसँग चुनावी तालमेल गरेर जाँदा मात्रै पार्टीलाई नोक्सान हुने भन्दै बरु एमालेसँग मात्रै सहकार्य गर्ने गरी छलफल अगाडि बढाएका छन्। 2074को चुनावपछि ओलीको नेतृत्वमा बनेको सरकारमा यादव आफै सहभागी रहेका थिए। त्यसअघि उनीहरूबीच खासै सुमधुर सम्बन्ध रहेको थिएन भने हालै काठमाडौँमा आयोजित एक कार्यक्रममा यादवले आफू जसरी विदेशी शक्तिको दबावका कारण सरकारबाट बाहिरिनु परेको थियो, त्यसै गरी ओली पनि सरकारबाट बाहिरिनु परेको थियो भन्ने अभिव्यक्ति दिएपछि उनी एमालेसँग मिलेर चुनाव लड्ने देखिएको छ। दर्शकबिन, यसैबीच यता एमसीसीको मतियार शेरबहादुर देउबा चोर देश छोड भन्दै कार्यक्रम स्थलमै नाराबाजी गरेपछि भीषण झन्डै आक्रमण भएको स्थिति पैदा भएको छ। भीमसेन थापा स्मृति पुरस्कार प्रदान गरेपछि प्रमुख अतिथिका रूपमा प्रधानमन्त्री शेरबहादुर देउबालाई बोलाउनका लागि मञ्चमा डाकिएको मात्र के थियो, केही युवाहरू नाराबाजी गर्न थालेका थिए। प्लेकार्ड देखाउँदै युवाहरू नाराबाजी गर्न थालेपछि सुरक्षाकर्मीले धकेलेर बाहिर पठाएका थिए। युवाहरू एमसीसीको मतियार शेरबहादुर चोर देउबा देश छोड भन्दै नाराबाजी गरिरहेका थिए। उनीहरूले नागरिकता विधेयकको पनि विरोध गरेका छन् भने एमसीसी एसपीपीको मतियार शेरबहादुर देउबा चोर देश छोड भन्दै भीषण नाराबाजी गर्दै कार्यक्रम स्थलमै झन्डै हंगामा भएको थियो।
दर्शकबिन, यसैबीच यता सिंहदरबारमा छलफलपछि वामदेव गौतमले प्रतिक्रिया दिँदै अबको हाम्रो नेता भनेको पुष्पकमल दाहाल प्रचण्ड भएको अभिव्यक्ति दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमबीच भेटवार्ता भएको छ। सोमबार सिंहदरबार स्थित माओवादी संसदीय दलको कार्यालयमा दुई नेताबीच भेट भएको प्रचण्डको सचिवालयले जानकारी दिएको छ। प्रचण्ड र गौतम बीचको भेटमा समाजवादी केन्द्रको एकता संयोजन समिति बनाउने छलफलमा विषयमा छलफल भएको बताइएको छ। माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, नेकपा एकता राष्ट्रिय अभियान र डाक्टर बाबुराम भट्टराईको टिमलाई लिएर समाजवादी केन्द्र बनाउने बारे नेताहरू जोडतोडले जुटिरहेका छन्। छलफल सकेर बाहिरिने क्रममा वामदेव गौतमले आफूहरूको नेता अब प्रचण्ड भएको भन्दै बाँकी कुरा उनैलाई सोध्न पत्रकारसँग बताएका हुन्। समाजवादी केन्द्रको एकता संयोजन समितिको संयोजक पनि प्रचण्ड नै भएको बताउन लागेको सङ्केत उनले दिएका छन्। दर्शकबिन, यसैबीच यता नेपाल चलचित्र विकास बोर्डको अध्यक्षमा अभिनेता भुवन केसी नियुक्त भएका छन्। सोमबार बसेको मन्त्री परिषदको बैठकले केसीलाई बोर्ड अध्यक्षमा नियुक्त गरेको स्रोतले जानकारी दिएको छ। बोर्डको अध्यक्ष पदका लागि सार्वजनिक गरिएको 10 जनाको सूचीबाट सरकारले केसीलाई नियुक्त गरेको जानकारी प्राप्त भएको छ। केसीसहित अरुण कुमार प्रधान, दीपक श्रेष्ठ, नरेश कुमार पौडेल, निर्मलराज ढकाल, मनिष पण्डित, सम्झना उप्रेती, रैनियार, सुचित्रा श्रेष्ठ, सुनिल कुमार पोखरेल र सुषमा कार्कीको नाम उम्मेद्वारका रूपमा सञ्चार तथा सूचना प्राविधि मन्त्रालयले छनौट गरेको थियो। नेकपा एमालेमा रहेका केसी केही समय अगाडि मात्रै नेपाली काङ्ग्रेस प्रवेश गरेका थिए। उनी काङ्ग्रेस प्रवेश गरेसँगै विकास बोर्ड अध्यक्षको दावेदारको रूपमा समेत हेरिएको थियो। सोही स्थितिले हेर्ने हो भने चलचित्र विकास बोर्डको अध्यक्षमा अभिनेता भुवन केसी सिलेक्ट भएका छन्। दर्शकबिन, यसैबीच यता निकै अचम्मको कुरा बाहिरिएको छ। जनप्रतिनिधिले 2 दिनमा 803 किलो मासु खाएका छन्। स्थानीय तहमा कसरी भ्रष्टाचार हुन्छ भन्ने कुरा जनकपुर उपमहानगरपालिकाको एउटा घटना हेरे पुग्छ। दर्शक महानुभावहरू, यी जनप्रतिनिधिहरूलाई तपाईहरूले एउटा जवाब स्वरूप कमेन्ट बक्समा केही भन्न पनि नभुल्नुहोला। जहाँ जनप्रतिनिधिले 2 दिनको नगरसभा कार्यक्रममा नै 803 किलो मासु खाएको विवरण तयार पारेका छन्। यसमा खर्च मात्रै 7,10,000 रुपियाँ गरिएको छ। नगरसभा उपस्थितिहरूको विवरण समेत नखुलाई मासुमा नै यतिको खर्च गरेको महालेखा परीक्षकको तथ्याङ्कले पुष्टि गरेको छ। उक्त तथ्याङ्क अनुसार नगरसभाका सहभागीहरूले 1000का दरले 653 किलो खसीको मासु खाएका छन्। यसको खर्च 6,53,000 रुपियाँ पर्छ भने कुखुराको मासु 380 रुपियाँको दरले 150 किलो खाएका छन्, जसको खर्च 75,000 रुपियाँ पर्छ। जनकपुर उपमहानगरपालिकाले नगरसभा सञ्चालनकै लागि 50 लाख बजेट विनियोजन गरेको छ। दर्शक महानुभावहरू, नेपालमा नेपाली जनताहरूको करबाट रजाई गरेर यी नेताहरूले भ्रष्टाचारमा चुर्लुम्मै डुबेर जनताहरूलाई निकै दुःख दिएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसमा भित्रभित्रै भाँडभैलो मचिएको छ। यसैबीच नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले आगामी मङ्सिरमा हुने सङ्घ र प्रदेशको चुनाव गर वा मारको अवस्था सिर्जना हुने बताएका छन्। देउवा समेत केपी शर्मा ओली पथमा लागेको उनले आरोप लगाएका हुन्। नेपाली काङ्ग्रेस वीरगञ्ज नगर कमिटीद्वारा नगरसभामा बृहत आयोजित पदस्थापन तथा प्रमाणपत्र वितरण कार्यक्रममा उनले बीपी कोइरालाले कम्युनिस्टसँग सहकार्य गर्नु हुँदैन भनेको, तर अहिलेको काङ्ग्रेसले बाध्यात्मक अवस्थाको कारण नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी लगायतका दलहरूसँग गठबन्धन गरेर चुनाव लड्ने निर्णय गरेको बताएका छन्। काङ्ग्रेसमा आन्तरिक एकता गरेर चुनाव लडिएन भने पार्टीको लागि निकै दुर्भाग्यपूर्ण हुने उनले चेतावनी दिएका छन्। कोइरालाले केपी शर्मा ओली प्रधानमन्त्री हुँदा सम्पत्ति शुद्धिकरण विभागसहित 3वटा निकाय आफू माताहतमा राख्दा विरोध भएको भन्दै पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा पनि ओली पथमा हिँडेको आरोप लगाएका छन्। देउवा प्रधानमन्त्री भएपछि उनले पनि 3वटै संवैधानिक निकायलाई फिर्ता नगरेर ओली पथमा लागेर आफ्नो नियन्त्रणमा राखेको बताएका छन्। आगामी चुनावमा यस विषयमा विरोध टीका टिप्पणी हुने समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता कोरोना भाइरसको रोकथाममा नागरिकहरूबाट भइरहेको लापरवाहीले यो रोगको सङ्क्रमण पछिल्ला दिनहरूमा बढ्न थालेको छ। नेपाल फेरि डेन्जर जोनमा परेको छ। सङ्क्रमित व्यक्तिलाई निगरानीमा राख्न भइरहेको कमी कमजोरी र सङ्क्रमित स्वयंले पनि चासो नदिँदा यो रोगको सङ्क्रमण दर बढ्न थालेको स्वास्थ्यकर्मीहरूले बताएका छन्। यसैबीच कैलालीको गैरीफाँट सीमानाका स्थित हेल्थ डेस्क अवेह गणेश दाउदले नागरिकले आफ्नो व्यक्तिगत सरसफाइमा ध्यान नदिँदा र सङ्क्रमणबाट लापरवाही हुँदा पछिल्ला दिनहरूमा सङ्क्रमण बढेको बताएका छन्। दर्शकबिन, यसैबीच निर्मला हत्या प्रकरणको 4 वर्ष पुरा हुँदा पनि दुर्गादेवीको न्याय पाउने आशा हराएको छ। प्रहरी अहिले पनि डिएनएकै भरोसामा बसिरहेको छ। दर्शकबिन, निर्मला पन्तको हत्या भएको 4 वर्ष पुगिसक्यो, तर हत्यारा भने अझै पत्ता लगाउन नसकेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, यति बेला निकै नेपालमा न्याय पाउन समेत दुखी गरिब पीडितहरूलाई निकै गाह्रो परेको छ। यसको बारेमा तपाईँहरूले अवश्य पनि एउटा प्रतिक्रिया दिन नभुल्नुहोला।